स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई आज पर्साबाट फेरि कास्की प्रहरीको हिरासतमा फर्काइएको छ। उहाँलाई सिमराबाट बुद्ध एयरको विमान हुँदै 11:30 बजे काठमाडौँ र 1:15 बजेको फ्लाइटबाट करिब 2 बजे जिल्ला प्रहरी कार्यालय पर्सामा ल्याइएको थियो। ल्याउँदाखेरि केही स्वतन्त्र युवाहरूले पृथ्वी चोक महेन्द्र पुल क्षेत्रमा प्रदर्शन गरेका कारण बाटो अवरुद्ध भएका कारण उहाँलाई अर्को बाटो प्रयोग गरेर ल्याइएको थियो। त्यसकारण ल्याउँदाखेरि स्वास्थ्य परीक्षण गराइएको थिएन। त्यसैले ल्याउँदाखेरि स्वास्थ्य परीक्षण गराउन बाँकी रहेका कारण अहिले उहाँलाई स्वास्थ्य परीक्षणका लागि लैजाने तयारी प्रहरीले गरिरहेको छ। स्वास्थ्य परीक्षण विशेषतः अभ्यासमा हिरासतमा राख्नु र हिरासतबाट छोड्नु अगाडि अथवा हिरासतबाट निकाल्नु र फर्काउनु अगाडि सामान्यतया स्वास्थ्य परीक्षण गर्ने अभ्यास छ, चलन छ। तर कास्की ल्याउँदाखेरि चितवनमा जुन अभ्यास प्रक्रिया पुरा गर्नुपर्ने थियो, प्रहरीले त्यो अभ्यास प्रक्रिया पुरा नगरेका कारण उहाँको स्वास्थ्य अवस्था बिग्रिएको थियो। सामान्यतया चितवनबाट पोखरा पठाउँदा चितवन प्रहरीले स्वास्थ्य परीक्षण गरेर पठाउने व्यवस्था मिलाएको भए रबि लामिछानेको स्वास्थ्य अवस्थालाई लिएर उहाँको रक्तचापको विषयलाई लिएर जसरी टिप्पणी भयो, त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मानवाधिकारसँग सम्बन्धित विषय रहेर चर्चामा आएको छ, आलोचनामा आएको छ र त्यसपछि नै रबि लामिछानेप्रति राज्यले प्रतिशोध साधेको तथ्यलाई केही फराकिलो बनाइदिएको आम सर्वसाधारण र राजनैतिक नेतृत्वले पनि त्यो रूपमा टिप्पणी गरिरहेको सन्दर्भ एकातिर छ। र अब यो छैटौं पटक कास्की जिल्ला अदालतले दिएको 4 दिनको म्याद आज सकिँदैछ। भोलि कास्की जिल्ला अदालतमा रबि लामिछानेलाई फेरि प्रस्तुत गरिनेछ। भोलि फेरि कास्की जिल्ला अदालतमा म्याद थप्ने या नथप्ने बहस पूर्ववत छैटौं पटक रबि लामिछानेको हकमा छैटौं पटक, छविलाल जोशी लगायतको हकमा यो आठौं पटक कास्की जिल्ला अदालतमा फेरि म्याद थपको बहस भोलि हुनेछ। कास्की जिल्ला अदालतले दिने आदेशका आधारमा रबि लामिछानेको यो हिरासत बसाई कति रहन्छ भन्ने निर्धारण हुनेछ। अर्कोतिर अब विशेषतः सम्पत्ति शुद्धिकरण समेतलाई ध्यान दिएर लिएको 90 दिनको म्याद 12-11 दिन मात्रै बाँकी छ। 11 दिनभित्र कास्की जिल्ला अदालतमा रबि लामिछाने सहित छविलाल जोशीहरूको मुद्दा जिल्ला अदालतमा पुर्याइसक्नुपर्ने कानुनी प्रावधान छ, त्यो बाध्यता छ। त्यसअघि नै प्रहरीले आफ्नो सिफारिस अनुसन्धान प्रतिवेदन सहित कुन मुद्दा चलाउन उपयुक्त हुनेछ भनेर जिल्ला सरकारी वकिलको कार्यालयलाई कास्कीलाई आफ्नो प्रतिवेदन बुझाउनेछ, अनुसन्धान प्रतिवेदन र प्रहरी प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले अभियोग पत्र तयार पारेर अबको पुस 6 गते यता नै, पुस 6 गते अन्तिम 90 दिनको म्याद हो, त्यसअघि नै कास्की जिल्ला अदालतमा अभियोजन पत्र दर्ता गर्नुपर्ने एउटा बाध्यतात्मक परिस्थिति कानुनत छ। त्यसैले अहिले कास्कीको हकमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण समेतमा अनुसन्धान भइरहेकाले अब प्रहरी प्रतिवेदनका आधारमा सरकारी वकिलको कार्यालयले 3 मध्ये तिनै कसुरमा अथवा अभियोग पत्र लैजान्छ वा कुन कसुरमा अभियोग पत्र लैजान्छ भन्ने जिल्ला सरकारी वकिलको कार्यालयले निर्णय गर्नेछ र त्यस आधारमा जिल्ला अदालतमा मुद्दा दर्ता हुनेछ। कथम कदाचित भोलि चाहिँ जिल्ला अदालतले हिरासतमा नराखी अनुसन्धान गरेर अभियोजन गर्नु भन्ने आदेश दियो भने भोलि रबि लामिछाने छुट्ने सम्भावना रहन्छ। जिल्ला अदालतले भोलि रबि लामिछानेलाई हिरासतमा नराखी अनुसन्धान र अभियोजन प्रक्रिया अगाडि बढाउनु भन्ने आदेश दियो भने भोलि रबि लामिछाने छुट्ने सम्भावना छ। तर जिल्ला अदालतले बाँकी रहेको म्यादभित्र अभियोजन पत्र लैजानु भन्ने र म्याद थप्नु भन्ने आदेश गर्यो, म्याद थप्ने आदेश दियो भने फेरि उहाँको हिरासतको बसाई 90 दिनसम्मै पुग्ने सम्भावना पनि रहन्छ।
अहिले सभापतिज्यूको स्वास्थ्यको विषयलाई लिएर निकै चासो बढेको छ, सबैले निकै ध्यान, सबैको ध्यान यतातिर केन्द्रित भएको छ। भर्खर मात्रै कास्की जिल्ला प्रहरी कार्यालयबाट उहाँलाई अस्पताल पनि लग्यो। के छ अहिले उहाँको स्वास्थ्य अवस्था?
उहाँ सामान्यतया स्वस्थ व्यक्ति हो, उहाँसँग त्यस्तो दीर्घ रोग केही पनि छैन। तर हिरासतको बसाई, हिरासत भन्ने बित्तिकै असामान्य अवस्था हो त्यो बसाई आफैमा असामान्य अवस्था हो। अब सुताई, अब खानपिन लगायतका सबै कुराहरू मिल्दैनन् हैन। हिरासत नै अब आफैमा कठिन कठिन कुरा भयो। त्यसकारणले ती सबै कुराले उहाँको रक्तचाप केही बढेको छ। यो उहाँले महसुस गरेर चितवन प्रहरीलाई भन्दा पनि नजाचिएको कारणले कास्की आएपछि जाँचेपछि मात्रै त्यो थाहा भएको तथ्य यस उच्च छ।
कि उहाँको रक्तचाप चाहिँ उच्च छ भन्ने?
हिजो पर्सा प्रहरीले स्वास्थ्य परीक्षण गराउँदा पनि उहाँको रक्तचाप केही बढी थियो।
अहिले चाहिँ स्वास्थ्यमा समस्या आएर हो कि अथवा यो नियमित प्रक्रियामा उहाँ चेक जाँचको लागि जानुभएको?
सामान्यतया हिरासतमा ल्याउँदा र छोड्दाखेरि स्वास्थ्य परीक्षण गर्ने अभ्यास चलन नेपाल प्रहरीको छ। हिजो ल्याउँदाखेरि, अघि ल्याउँदाखेरि नै बाटो सम्भवतः गर्नुपर्ने थियो, तर उहाँ बाटोमा अवरोध, जुन बाटोबाट अस्पताल ल्याउने बाटो थियो त्यो बाटोबाट ल्याउँदा प्रदर्शन भइरहेको थियो। उहाँहरूले वैकल्पिक बाटो प्रयोग गरेर ल्याउनु भएका कारण अघि ल्याउँदा ल्याउँदै गर्न नसकेका कारण अहिले लानु भएको होला भन्ने म ठान्दछु, सम्भवतः त्यही कारण होला।
तपाईँ निरन्तर सभापतिज्यूको अपडेट दिइराख्नुहुन्छ, सभापतिज्यूसँगै पनि हिँडिराख्नु भएको छ। पछिल्लो समय जसले प्रहरीमाथि प्रहरीले दुर्व्यवहार गरेको थियो उनीहरूलाई चाहिँ एउटा अनुसन्धान गर्नुपर्छ भन्ने माग चाहिँ जोडतोडका साथ बाहिर उठिरहेको छ। विभिन्न दलका शीर्षस्थ नेताहरूले, तपाईँको सत्ता पक्षकै वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले समेत उठाइसक्नु भएको छ। उहाँ यो प्रहरीमाथि चाहिँ अधिकारीहरूमाथि चाहिँ अनुसन्धान अगाडि बढ्छ कि बढ्दैन अथवा के भइरहेछ, तपाईँहरूलाई त जानकारी हुन्छ होला नि त यो विषयमा।
अब यो पूर्णत राज्यतर्फ सोध्नुपर्ने प्रश्न तपाईँले मलाई सोध्नुभयो होइन, तर हामीले भनिरहेका छौँ, स्वयं सभापति रबि लामिछानेले हामी मार्फत सार्वजनिक गरिरहनु भएको छ कि चितवनमा जुन व्यवहार प्रहरीले म माथि गर्यो यो आधारभूत मानवाधिकार उल्लङ्घन विरुद्धको अपराध हो, त्यो विरुद्ध छानबिन हुनुपर्छ भनेर उहाँको परिवारका तर्फबाट राष्ट्रिय मानवाधिकार आयोगमा कम्प्लेन गरिएको छ।
केही जानकारी छैन कि अथवा
राष्ट्रिय मानवाधिकार आयोगले प्रहरी प्रमुख बसन्त बहादुर कुँवरलाई नै उपस्थित हुने गरी बोलाएको थियो, तर म काठमाडौँ बाहिर छु भन्ने सूचनाका आधारमा उहाँले एआइजी र डिआइजी पठाउनु भयो। तर त्यो जुन एआइजी र डिआइजीको जवाफ थियो त्यसप्रति चित्त नबुझेका कारण राष्ट्रिय मानवाधिकार आयोगले स्पष्ट पारेको छ, यस विषयमा हामी प्रहरी प्रमुखसँगै सोधपुछ गर्छौँ। हिजो तपाईँले अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा आयोजित कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोगका प्रमुख स्वयंले सञ्चारकर्मीहरूसँग बताउनु भएको छ कि यो विषयमा उहाँहरूले जे जवाफ दिनुभयो त्यसमा हाम्रो चित्त बुझेको छैन, प्रहरी प्रमुखलाई बोलाएर यसलाई कारबाहीको प्रोसेसमा हामी लान्छौँ भनेर सार्वजनिक रूपमा राष्ट्रिय मानवाधिकार आयोगका प्रमुख अध्यक्षले बताइसकेका कारण यो विषय कति पेचिलो थियो।
तर गृहमन्त्रीज्यूको उत्तर त सुन्नुभयो नि, यसले त सफै रङ छ भनिरहनु
गृहमन्त्रीज्यूको उत्तर पनि हामीले सुन्यौँ। अहिले भर्खरै 170/100 उहाँको रक्तचापको रिपोर्ट अहिले भर्खर अस्पताल लगिएको थियो, तपाईँहरूले देख्नुभएको थियो।
त्यो पनि हाई देखियो।
अहिले पनि रक्तचाप बढी नै छ भन्ने देखियो। म तपाईँकै प्रसङ्गमा आउँछु। राज्यले, गृहमन्त्रीले सधैँ झुट बोल्छन्। तपाईँ चितवन प्रहरीकै विज्ञप्ति हेर्नुहोस्, त्यहाँ झुटै झुट,
यो भ्रामक समाचार लेखियो भनेर उहाँले उल्टै मिडियालाई भन्नुभयो।
झुटै झुट छ होइन। तर यो देशको एउटा संवैधानिक अङ्ग राष्ट्रिय मानवाधिकार आयोगले केही न केही देखेर प्रहरी महानिरीक्षकलाई बोलाइरहेको होला नि त होइन। उहाँहरूले राष्ट्रिय मानवाधिकार आयोगले आफै स्वतन्त्रपूर्वक अनुसन्धान पनि गरिरहनु भएको छ। त्यसकारण गृहमन्त्रीले के बोल्नुभयो, राजनीतिक भाषा बोल्नुभयो होला सायद। हामी राजनीतिक भाषा बोलिरहेका छैनौँ, हामी मानवाधिकारको प्रश्न उठाइरहेका छौँ। यसमा राजनीति नो राजनीति, हामीले पनि राजनीति गरेको होइन। एउटा हिरासतमा रहेको व्यक्तिलाई प्रहरीले, त्यो पनि पूर्व उपप्रधान एवं गृहमन्त्री, यो हदको व्यवहार हुन्छ भने आम नागरिक जो हिरासतमा रहिरहेका छन् तिनलाई यो देशको राज्यले, प्रहरीले के गर्दो होला?
अन्तिममा मेरो प्रश्न, यति बेला यो विषयले निकै पेचिलो बनिरहेको बेलामा चाहिँ अन्य पूर्व प्रधानमन्त्री भनौँ अथवा अन्य दलका शीर्षस्तर नेताहरूले यसरी विषय उठान गरिरहँदा तपाईँहरूलाई अलिकति राहत अथवा यसले चाहिँ अब टुङ्गो पाउँछ अथवा अनुसन्धान हुन्छ भन्ने एउटा मनमा चाहिँ जागेको छ कि?
यो हामीलाई राहत दिनका लागि होइन, विधि पद्धति स्थापित गर्नका लागि यो अनुसन्धान हुनुपर्छ। यो रबि लामिछानेलाई राहत दिने, अर्कोलाई राहत दिने भन्ने विषय नै होइन। यो कानुनी राज भएको देश हो, यो लोकतान्त्रिक व्यवस्था भएको देश हो, यो विधिको शासन भएको देश हो। कि यो सबै कुरा हामीसँग छैन, हामी निरङ्कुशतातर्फ अगाडि बढ्यौँ भन्नु पर्यो, राज्यले घोषणा गर्नु पर्यो। होइन भने विधिको शासन, कानुनी राज, लोकतान्त्रिक देशमा जो रबि लामिछानेलाई मात्र हिरासतमा गरिएको कुरा होइन, यो आम नागरिकलाई गरिने व्यवहारमा पनि अनुसन्धान हुनुपर्छ। रबि लामिछानेको हकमा मात्र होइन, रबि लामिछाने आफैमा आवाज उठाउन सक्ने मान्छे हो। उहाँको अहिले भित्र हुँदा नि उहाँको आवाज आइरहेको छ हामी मार्फत, तर आम नागरिक जो बोल्न सक्दैनन्, आवाजविहीनहरू छन्, उनीहरूको पक्षमा पनि यो आवाज उठेको छ, उठाउँछौँ हामी। र अरू राजनीतिक नेतृत्वहरूले पनि एउटा स्थापित गरिदिँदै हुनुहुन्छ कि धेरैलाई लागेको थियो राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै यो राजनीतिक प्रतिशोध हो भनेर उठाइरहेको थियो पहिला, सायद उहाँहरूलाई पनि त्यो लागेको थियो होला होइन, रबि लामिछानेले कुनै न कुनै कोर्टबाट गल्ती गर्नुभएको छ कि भन्ने आशंका थियो होला। तर राज्यले यस्तो व्यवहार गर्दै गयो कि यो पूर्णत राजनीतिक प्रतिशोध हो भनेर प्रमाणितै भइसक्यो। त्यसकारण पनि अन्य राजनीतिक दलका नेताहरूले यसप्रति आवाज उठाइदिनु भएको छ।
जस्तो यहीँ जोडिहालेँ,
उहाँहरूप्रति हाम्रो आभार छ, हामी कृतज्ञ छौँ।
जस्तो यहीँ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभयो भने हिजो उहाँकै सम्भवतः रविजीकै चुनावी क्षेत्रमा गएर भन्नुभएको छ, यदि रबि लामिछानेलाई यसै गरी प्रतिशोध साध्ने हो भने हामी सडकमा आउँछौँ।
क्षेत्रमा
उहाँको अभिव्यक्ति अनुसार जाँदैछु, सडकमा ममता पक्षका केही व्यक्ति त खुल्लम खुल्ला त्यो भन्ने आँट गर्नुभयो नि।
अब यसलाई आँट भन्दा पनि यसलाई चाहिँ एउटा राज्यले आफ्नो अभिभावकीय भूमिका निर्वाह गर्न नसक्दा, चुक्दा अथवा बदनियत राख्दा यो सबैले आँट गर्नुपर्छ। पुष्पकमल दाहालले तुलनात्मक रूपमा बढी आँट गर्नुभयो होला भनेर पनि नभनौँ, किनकि यो सबैको जिम्मेवारी हो, आम जिम्मेवारी हो, नेताहरूको मात्रै होइन, आम नागरिकको पनि जिम्मेवारी हो कि कसैलाई विधि कानुन विपरीत होइन राजनीतिक प्रतिशोध साधेर कसैलाई राज्यले त्यो हदको व्यवहार गर्छ भने सबैले यस विरुद्ध आवाज उठाउनुपर्छ। तुलनात्मक रूपमा यो देशमा लोकतन्त्र ल्याउने तिनै दलहरू हुन् होइन, तर उनीहरूले पनि त विधिको शासनप्रति एकबद्धता जनाएका कारण जे गलत हुन्छ, गलतको हामीले रबि लामिछानेको पक्षमा जिन्दाबाद भनिदिनुहोस् भनेर भनेका छैनौँ कसैलाई पनि। विधिको, पद्धतिको, शासनको, मानवाधिकारको न्यूनतम जो जे कुरा छ त्यसको पक्षमा राजनीतिक नेतृत्वहरूले आवाज उठाउँदै जानुभएको छ, त्यो आवाज बढ्दै गएको छ। नेपाली कङ्ग्रेस जो सत्तामा छ त्यसको एउटा खेमा, एउटा धारको नेतृत्व गर्ने नेताहरूले बल्ल बोल्न थाल्नु भएको छ।
शेखर कोइराला जस्तो, सुनिल शर्मा जस्तो
शेखर कोइराला एउटा कङ्ग्रेसको एउटा धारकै नेतृत्व गर्नुहुन्छ, उहाँहरू बोल्न थाल्नु भएको छ भनेपछि सत्ता दलभित्र पनि त केही न केही सङ्केतहरू त पुगेका छन् नि।
पक्ष र विपक्ष छ। यता रविजीलाई लिएर आइरहेको छ गाडी, यति बेला
यसले
पक्कै पनि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई
देखिरहेका छौँ। यो प्रेसर झन् त्यो अवस्थामा
छैन, यो गाडी खाली छ, यो गाडी खाली छ।
ल्याइएको छ भन्ने केही छैन, यद्यपि उहाँलाई ल्याइएको छैन।
त्यसकारण म यसलाई टुङ्ग्याउँछु। यो कुनै व्यक्तिप्रति लक्षित आवाजै होइन, यो विधि पद्धति प्रति लक्षित आवाज हो। यसलाई सबैले अगाडि बढाउँ। आज स्वतन्त्र युवाहरूले पोखरामा प्रदर्शन गरेर यो आवाजमा थप बल पुर्याउनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। विभिन्न राजनीतिक नेतृत्व जसले रबि लामिछानेको पक्षमा मात्र होइन, विधि पद्धति, शासन, लोकतन्त्र, मानवाधिकारका पक्षमा जसरी आवाज उठाइरहनु भएको छ, उहाँहरू सबैप्रति हामी आभार व्यक्त गर्दछौँ। आजलाई अब यति।
हस्, धन्यवाद। Thank you so much.
प्रवीणजी, के भयो आज? के परिस्थिति थियो त्यहाँ?
आज आम स्वतन्त्र नागरिकहरूले स्वतःस्फूर्त राखिएको यो नागरिक आन्दोलन भनेर भनिएको थियो कास्कीमा। त्यसै स्वरूप फलस्वरूप कास्कीकै स्थानीय बासिन्दाहरू लगायत हामी शुभेच्छुकहरू स्वतःस्फूर्त रूपमा कास्कीमा उपस्थित थियौँ।
त्यसै क्रममा यो विगतका अघिल्ला घटनाक्रमको आधारमा पनि म आफै पनि घाइते थिएँ, तर आजको घटनाक्रमको हिसाबमा हेर्दाखेरि चाहिँ हामीले कसैलाई न्याय माग्न भन्दा पनि रबि लामिछाने विरुद्ध अन्याय भयो भनेर त्यो आवाज बुलन्द गर्नको निमित्त हामी स्वतःस्फूर्त मैदानमा थियौँ। त्यसै क्रममा म माथि जुन एउटा चाहिँ एउटा हाम्रा साथी शुभेच्छुकहरूको चाहिँ टिम चाहिँ एउटा शान्तिपूर्ण रूपमा एउटा हामी त्यो र्यालीसहित नै हामी पुगेका थियौँ। त्यो पुग्दै गर्दाखेरि हामीसँग त्यस्तो खालको घेराबन्दी गर्ने प्रयास गरियो। त्यहाँबाट निषेधाज्ञा नतोडेको ठाउँ नभएको ठाउँमा पनि हामीलाई त्यहाँबाट रोकियो। त्यो रोकिएपछि हामी चाहिँ त्यो चक्कर त्यो चोकबाट चाहिँ कमसेकम मानवाधिकार चोकमा फर्किने एउटा क्रममा चाहिँ हामीमाथि चाहिँ त्यो भिडमा त्यो भिडलाई उता जान नदिएर हामीमाथि कोठालोमा समातेर मुक्का प्रहार, नियोजित रूपमा मुक्का प्रहार भएको छ। अझ म माथि दुईचोटि मुक्का प्रहार भएको छ र दर्जनौँचोटि खुट्टामा प्रहार भएको छ। त्यस कारणले गर्दा यो राज्य डराएको र आत्तिएको स्पष्ट भएको छ। हामीले केही कुरा त्यहाँ मागेका थिएनौँ। कृपया न्यायालयप्रति हामी असाध्यै सम्मान छ। अहिले पनि यो मिडिया, सार्वजनिक मिडियाबाट फेरि पनि भन्न चाहन्छु, न्यायालयप्रति असाध्यै सम्मान छ। यो भन्दै गर्दा यो शान्तिपूर्ण नागरिक आन्दोलनमा राज्यले जुन दबाब एउटा जुन प्रतिशोध साधेर बदनेत राखेर रबि लामिछानेमाथि यो यस किसिमको एउटा प्रहार गर्यो, त्यसको विरुद्ध चाहिँ हाम्रो यो जनसहभागिता हो। तर त्यसै क्रममा नियोजित रूपमा भएको हामी आक्रमणको घोर निन्दा भर्सना गर्दै अब यस्ता खालका नागरिकमाथि प्रहार गर्ने एउटा आन्दोलन चाहिँ अब चरम उत्कर्षको बनाउनको निमित्त हामी तयार छौँ। तर त्यो भन्दै गर्दाखेरि चाहिँ यस्ता शान्तिपूर्ण आन्दोलनलाई बन्द गर्ने, नागरिकको मुखहरू बन्द गर्ने र भ्रष्टाचार माफियाहरूलाई संरक्षण गर्न गरिन्छ भनेदेखि अब नागरिक चुप लाएर बस्नेवाला छैनन्।
हस्
हस् हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टी काभ्रेका सभापति प्रवीण कुमार ढकाल, जो आजको प्रदर्शनमा घाइते पनि हुनुभएको छ। र यति बेला रबि लामिछानेलाई स्वास्थ्य परीक्षणका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको छ र भर्खरै प्राप्त उहाँको रक्तचापको रेकर्ड अनुसार 170/100 रक्तचाप देखिएको छ। यो रक्तचाप केही माथि हो र भोलि उहाँलाई कास्की जिल्ला अदालत प्रस्तुत गरिनेछ। कास्की जिल्ला अदालतले दिने आदेश, भोलि दिने आदेशले रबि लामिछानेको हिरासत बसाई लम्बिन्छ या तत्कालका लागि टुङ्गिन्छ भन्ने निर्धारण हुनेछ।
त्यतिकै आवेश आउनु त तपाईँ यार, आफै कमान्डर हो, आफै कमान्डर हो तपाईँ कमान्डर हो। आदेश मान्नु न, आदेश मान्नु, तपाईँ कमान्डर उनीहरूले के सोचेको छ नि यार, आदेश मान्नु न।
अपडेटमा पुनः स्वागत छ। यतिखेर हामी पोखराको महेन्द्र पुल क्षेत्रमा छौँ, जहाँ प्रदर्शन भइरहेको छ।
स्वतन्त्र युवाहरूको अगुवाईमा भइरहेको यो प्रदर्शनमा यसभन्दा उता दृश्यमा देख्नुहुन्छ निषेधित क्षेत्र छ। प्रहरीले यहाँ रोक्ने प्रयास गरेको छ यो प्रदर्शनलाई कि यो प्रदर्शन यहाँभन्दा अगाडि नजाओस्। सुरक्षा स्थिति, प्रहरीको उपस्थिति बाक्लो छ। अहिलेसम्म यहाँ धकेला धकेलको परिस्थिति केही अगाडि थियो र सम्भवतः त्यो परिस्थिति फेरि बन्दै गरेको हामी देखिरहेका छौँ। यो महेन्द्र पुल क्षेत्रमा प्रदर्शन भइरहेको छ। बिहान पृथ्वी चोकबाट निर्धारित समयमा अगाडि बढेको प्रदर्शन यहाँ आइपुगेको हो। प्रहरीहरूलाई केही बाहिरिया मान्छेले ढुङ्गा प्रहार गरेको सन्दर्भ पनि यहाँ आएको छ। प्रदर्शनकारीहरूका तर्फबाट ढुङ्गा प्रहार नगरिएको भन्ने सन्दर्भ, यहाँ धकेला धकेलको परिस्थिति फेरि बढ्न लागेको छ। यो बिहान महेन्द्र पुल क्षेत्रमा भइरहेको
संयमता अपनाउनुहोस्। तपाईँलाई सहयोग गराउनु भएको सम्पूर्ण राष्ट्रप्रेमी साथीहरू तपाईँसँग सहकार्य गराउनु भएको आदरणीय प्रहरी साथीहरू, युवाहरू तपाईँलाई तर तपाईँले विचार गर्नुपर्छ।
यहाँ धकेला धकेल धकेला धकेल।
तपाईँले संयमता अपनाउनु भएन भने हामी एक कदम पनि पछाडि हट्ने छैनौँ। आदरणीय प्रहरी साथीहरू, तपाईँहरूको दमन टिक्ने छैन, यो कुरा ध्यान दिनुहोस्। हामी देशभरिबाट यो पोखराको सौन्दर्यमा कुनै रगतको खोला बगाउन आएका छैनौँ। आदरणीय प्रहरी साथीहरू, तपाईँहरू संयमता अपनाउनुहोस्। हामी पोखरा सहरमा तपाईँको दादागिरी हेर्न आएका छैनौँ, तपाईँको दादागिरी हेर्न आएका छैनौँ। र यो तपाईँ प्रहरी प्रशासनमा ठाडो चुनौती हो, यो तपाईँको प्रहरी प्रशासनमा ठाडो चुनौती हो। सक्नुहुन्छ भने अगाडि बढ्नुहोस्, तर तपाईँले दमन गर्न रोक्नुहोस्, तपाईँले संयमता अपनाउनुहोस्। हामी एक कदम पनि पछाडि हट्ने छैनौँ। आदरणीय प्रहरी प्रशासन साथीहरू, आदरणीय साथीहरू र हाम्रा साथीहरू, जसले अन्यायको विरुद्ध लड्नको निमित्त, अन्यायको विरुद्ध आवाज उठाउनको निमित्त, अन्यायको विरुद्ध आफ्नो आवाज बुलन्द गर्न आज देशभरिबाट पोखरा आउनुभएको छ। हामी पछाडि हट्ने छैनौँ साथीहरू।
नमस्कार, फेसबुक लाइभमा स्वागत छ। म प्रमोद न्यौपाने। यतिखेर हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र पृष्ठभूमिको यो विमान, बुद्ध एयरको यो विमान भर्खरै काठमाडौँबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। केही मिनट मात्रै भएको छ। यही विमानमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने हुनुहुन्छ। उहाँलाई सिमराबाट बुद्ध एयरकै 1:15 को फ्लाइटबाट, उडानबाट काठमाडौँ लगिएको थियो र काठमाडौँबाट फेरि अहिले भर्खरै यही विमानमा उहाँलाई पोखरा ल्याइएको छ। सिमरामा उहाँ पर्साका लागि लगिएको थियो। जिल्ला प्रहरी कार्यालय पर्साले उहाँलाई त्यहाँको सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको बचत अपचलनको जुन कसुरमा अनुसन्धान र बयानका लागि पोखराले काठमाडौँ हुँदै सिमरा पठाएको थियो र सिमराबाट आज उहाँलाई फेरि पोखरा फर्काइएको छ। तपाईँ देख्न सक्नुहुन्छ त्यो विमान जुन बुद्ध एयरको विमान हो। सम्भवतः हामी उहाँ झरिरहेको दृश्य पनि यहाँहरूलाई देखाउने प्रयास गरिरहेका छौँ। बुद्ध एयरको काठमाडौँबाट 1:15 बजे पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि उडेको यही विमानमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने हुनुहुन्छ। अब यहाँबाट उहाँलाई जिल्ला प्रहरी कार्यालय कास्की लगिनेछ। कास्की प्रहरीको हिरासतमा उहाँ लामो समयदेखि कार्तिक 2 गते यता कास्की प्रहरीको हिरासतमा हुनुहुन्छ र यसबीचमा उहाँलाई चारवटा जिल्ला पुर्याइएको छ। रूपन्देहीमा पुर्याइयो, काठमाडौँ, त्यसै गरी चितवन र पर्सा पुर्याएर उहाँलाई यहाँ फर्काइएको छ। यो हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य देखाइरहेका छौँ, जहाँ बुद्ध एयरको विमान मार्फत उहाँलाई काठमाडौँबाट अहिले पोखरा ल्याइएको छ। पोखराबाट अब फेरि जिल्ला प्रहरी कार्यालय लगिनेछ।
र भोलि फेरि आजसम्म म्याद जिल्ला अदालत कास्कीले छैटौं पटक दिएको म्याद आज सकिँदैछ। आज सकिएपछि उहाँलाई नियमित प्रक्रिया अन्तर्गत भोलि कास्की जिल्ला अदालतमा फेरि प्रस्तुत गर्नेछ प्रहरीले। त्यहाँ फेरि उहाँको विरुद्ध अनुसन्धानका लागि म्याद थप्ने या नथप्ने विषयमा फेरि भोलि जिल्ला अदालत कास्कीले एउटा आदेश दिएपछि यो प्रक्रिया अगाडि बढ्नेछ। अब केही दिन मात्रै बाँकी छ। 11 दिनभित्र जिल्ला अदालत कास्कीमा उहाँ विरुद्धका कसुरहरूमध्ये कुन कसुरमा मुद्दा चलाउनु पर्ने हो भन्ने राय प्रहरीले दिए अनुसार सरकारी वकिलको कार्यालय पर्साले मुद्दा लिएर जानेछ। त्यस अघि नै सम्भवतः भोलि कास्की जिल्ला अदालतले दिने आदेशले उहाँको हिरासतको बसाई लम्बिन्छ या के हुन्छ भन्ने थाहा हुनेछ। तपाईहरू दृश्यमा देख्नुहुन्छ रबि लामिछानेलाई ल्याइएका कारण, ल्याउने भएका कारण प्रहरीको सुरक्षा उपस्थिति यहाँ बाक्लो छ। उसै त अन्तर्राष्ट्रिय विमानस्थल, त्यसमाथि रबि लामिछानेको पक्षमा प्रदर्शनहरू निरन्तर भइरहेका कारण विमानस्थल क्षेत्रभित्र पनि प्रदर्शन हुन सक्ने भएका कारण पनि सुरक्षाको अवस्थालाई केही मजबुत बनाइएको छ। उता पृथ्वी चोकमा स्वतन्त्र युवाहरू सहित राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक शुभेच्छुकले आज यतिखेर, ठिक यतिखेर पनि रबि लामिछानेको पक्षमा प्रदर्शन गरिरहेका छन्। आजको प्रदर्शनको अगुवाई स्वतन्त्र युवाहरूले गरेका छन् र रबि लामिछानेलाई राज्यले प्रतिशोध साधेर व्यवहार गरिरहेको र अनावश्यक दुःख दिइरहेको, एउटा जिल्लाबाट अर्को जिल्लामा लगेर अनुसन्धानको बहानामा दुःख दिएको भन्ने आशय सहित उहाँहरूले स्वतन्त्र युवाहरूले प्रदर्शन गरिरहनु भएको छ। उहाँलाई लैजाने तयारी भइरहेको छ। हामी देखिरहेका छौँ दृश्यमा प्रहरीहरूको उपस्थिति तुलनात्मक रूपमा बाक्लो छ। अन्तर्राष्ट्रिय विमानस्थल भएका कारण सधैँ प्रहरीको सुरक्षा उपस्थिति बाक्लै रहने ठाउँ हो यो। तर रबि लामिछाने ल्याइने भएका कारण त्योभन्दा अलि बढी नै उपस्थिति छ। तपाईँ देख्न सक्नुहुन्छ रबि लामिछानेलाई प्रहरीले विमानस्थलको गेटबाट बाहिर निकालेको छ। यो अघिल्लो गाडीमा उहाँ हुनुहुन्छ, भर्खरै यो अघिल्लो गाडीमा चढ्नुभयो। यो अगाडिको गाडीमा रबि लामिछानेलाई भर्खर चढाइएको छ। उहाँलाई भर्खर बुद्ध एयरको विमानबाट काठमाडौँबाट यहाँ ल्याइयो। सिमरा हुँदै काठमाडौँ लगिएको थियो र काठमाडौँ उहाँ चढेको गाडी अगाडि बढ्यो। यो बा 1 झ 6957 नम्बरको गाडी, 6957 को नम्बरको गाडीमा उहाँलाई अगाडि लगिएको छ। यो भर्खरै 6957 नम्बरको गाडीमा उहाँलाई यहाँबाट जिल्ला प्रहरी कार्यालय पर्साबाट आज बिहान जिल्ला प्रहरी कार्यालय पर्साबाट आज सिमरा विमानस्थल हुँदै अहिले पोखरा विमानस्थल ल्याइएको छ र पोखरा विमानस्थलबाट भर्खरै उहाँलाई राखिएको गाडी बाहिर निस्किँदैछ। तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ। अब सम्भवतः उहाँलाई पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगेर स्वास्थ्य परीक्षण गरेर मात्रै हिरासत फर्काइनेछ। कास्की प्रहरीको हिरासत कार्तिक 3 गते बिहान यता उहाँ निरन्तर कास्की प्रहरीको हिरासतमा हुनुहुन्छ। केही दिन रूपन्देही, काठमाडौँ, चितवन र पर्सामा उहाँलाई लगिएको थियो। अस्ति पर्सा लगिएको थियो, काठमाडौँ, पोखराबाट काठमाडौँ, काठमाडौँबाट फेरि सिमरा हुँदै हवाई मार्गबाट आज फर्काइएको छ। हिजो दिनभर जिल्ला सरकारी वकिलको कार्यालय पर्सामा उहाँको बयान भएको थियो। 54वटा प्रश्नहरू मूल र सहायक गरी 54वटा प्रश्नमा बयान भएको सरकारी वकिलका कार्यालय पर्साले यसअघि नै जनाइसकेको छ र उहाँले सबै प्रक्रियामा इन्कारी बयान, बचत अपचलनको जुन मूल कसुर उहाँमाथि लगाइएको छ त्यसमा इन्कारी बयान दिनुभएको र गोर्खा मिडियामा आएको खर्चको हकमा आफूले विगतदेखि नै नैतिक र कानुनी जेसुकै जिम्मेवारी परे पनि लिने बताउनु भएको तथ्यलाई सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको हकमा पनि दोहोर्याउनु भएको सूचना हामीले प्राप्त गरेका छौँ।
यताबाट ओह्रालो लाग्यो।
नियमित बाटो भन्दा अर्को बाटो प्रहरीको गाडी नियमित बाटो भन्दा अर्को बाटो लागेको छ।
चौकडो भित्र जान्छ क्या त त्यो उत्तम दाइ घर पछाडि।
विशेष त महेन्द्र पुल क्षेत्रमा प्रदर्शन भइरहेका कारण पनि प्रहरीले प्रयोग गरेको छ, जानका लागि वैकल्पिक बाटो प्रयोग गरेको छ। महेन्द्र पुल क्षेत्रमा स्वतन्त्र युवा पृथ्वी चोक महेन्द्र पुल क्षेत्रमा स्वतन्त्र युवाहरूले प्रदर्शन गरिरहेका कारण पनि प्रहरीले वैकल्पिक बाटो प्रयोग गरेको छ। यो चौथे प्रवेशद्वार भनेर लेखिएको छ यहाँ, त्यहाँबाट गाडीभित्र प्रवेश गरेको छ। यो पोखराको खसी बजार क्षेत्रबाट प्रहरीको गाडी अगाडि बढेको छ। सम्भवतः यहाँबाट उहाँलाई पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वास्थ्य परीक्षण गराएर मात्रै कास्की प्रहरीको हिरासत लगिनेछ। सामान्य भन्दा उहाँको रक्तचाप केही बढी देखिएको थियो पर्सामा पनि। आज पनि त्यसैले आज स्वास्थ्य परीक्षण फेरि गरेर मात्र हिरासत लैजाने सम्भावना बढी देखिन्छ। यो नियमित प्रक्रिया पनि हो, तर कास्कीको हकमा प्रहरीले यो प्रक्रिया पनि स्वास्थ्य परीक्षणको सामान्य आधारभूत प्रक्रिया पनि नपुर्याएका कारण यो चर्चाको विषय बनिरहेको छ, मानव अधिकारको विषय बनिरहेको छ। र
कसले बोले प्रचण्ड लगायतका व्यक्तिहरू
यस रबि लामिछाने हिरासत परेको 54-55 दिन भइसकेको सन्दर्भमा सुरु सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता र रबि लामिछानेका शुभेच्छुकहरूले मात्रै यो राजनीतिक प्रतिशोध हो भनेर दाबी गर्दै आएका थिए, त्यसअनुसार तर्क गरेका थिए। तर राज्यले जुन रूपमा एक जिल्लाबाट अर्को जिल्लामा अनुसन्धानको बहानामा अर्को जिल्ला पुर्याउने र विशेष त चितवन घटनामा, चितवनमा जे घटना भयो, रबि लामिछानेको न्यूनतम मानव अधिकारको रक्षा पनि प्रहरीले नगरी उहाँलाई जसरी रातारात उठाएर पोखरा ल्यायो, त्यसयता राज्यको प्रतिशोध रबि लामिछानेप्रति राज्यको प्रतिशोध देखिएको तथ्य केही फराकिलो बनेसँगै विभिन्न क्षेत्रबाट रबि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको हो भन्ने पूर्ववत तथ्यलाई जोड दिने गरी आवाजहरू उठाउन थालिएको छ। विशेष त राष्ट्रिय मानवाधिकार आयोगले यो विषयमा गम्भीर चासो दिएर प्रहरीको महानिरीक्षक बसन्त बहादुर कुँवरलाई नै बयानका लागि बोलाएको थियो। रबि लामिछानेको बयानका लागि विभिन्न जिल्लामा पुर्याएको प्रहरीले त्यसकै हाकिम महानिरीक्षकलाई नै राष्ट्रिय मानवाधिकार आयोगले बयानका लागि बोलायो। तर कार्यव्यस्तताका कारण भन्दै उपस्थित नभएपछि फेरि उहाँलाई बयानका लागि राष्ट्रिय मानवाधिकार आयोगले बोलाएको छ। सम्भवतः मानवाधिकारको विषय यो गम्भीर प्रकृतिको मानवाधिकारको विषय नरहेको अवस्थामा यसबारेमा
त्यही पछाडि हो
दिइरहेको छ। यो गम्भीर विषयमा प्रहरी महानिरीक्षकले जवाफ दिनुपर्ने परिस्थिति बनेको छ। यता विपक्षी दलका नेताहरू मात्र होइन, सत्तारूढ दलका नेताहरूले पनि राज्यले रबि लामिछाने प्रति गरेको व्यवहारको चर्को निन्दा आलोचना गरेका छन्। सबैभन्दा मुखर रूपमा एक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रस्तुत हुनुभएको छ। उहाँले हिजो चितवनमा रबि लामिछाने निर्वाचित भएकै क्षेत्रमा गएर बुलन्द आवाज सरकारको आलोचना र रबि लामिछानेको पक्षमा तथ्य र तर्कपूर्ण आवाज राख्नुभयो। यो सँगै सत्तारूढ दलकै नेताहरू जो नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूले पनि यस विषयमा राज्यको व्यवहारप्रति आलोचनात्मक टिप्पणी गरेका छन् र यो हरकत नगर्न चेतावनी दिएका छन्। त्यसमध्ये नेपाली कङ्ग्रेसका नेताहरू चर्को रूपमा प्रस्तुत भइरहेका छन्।
के भयो? के भयो? कसले रोक भन्यो? के भयो? कसले रोक भन्यो? कसले रोक भन्यो? किन रोक्यो गाडी?
किन के भयो?
के भयो भनेको हामी रवि सँगै हो जाने, रवि दाइसँगै गएको हो हामी।
के भयो
प्रहरीले रोकेको छ भन्नु।
यहाँ हामी पछि पछि थियौँ रबि लामिछानेलाई लगिएको गाडीको पछि पछि, तर यहाँ प्रहरीले हामीलाई रोकेको छ। सम्भवतः हामीले लाइभ गरेका कारण हुनसक्छ यहाँ रोकिएको छ।
लाइभ किन नगर्ने भन्ने हुन्छ र?
यो कुनहर बजार चोकमा प्रहरीले रोकेको छ, तर
चितवनमा जुन घटना भयो त्यो लाइभ फलो गर्नु त हाम्रो काम।
होइन प्रहरीले गर्ने व्यवहारप्रति निरन्तर सशङ्कित रहेका कारण हामीले निरन्तर उहाँलाई फलो गरिरहेका छौँ, रबि लामिछानेलाई फलो गरिरहेका छौँ। जब चितवनमा मध्यरात उहाँलाई उठाएर पोखरा पठाउने काम भयो, त्यस यता यो प्रक्रियालाई हामीले निरन्तर अगाडि राखेका छौँ।
सिधै
अर्को बाटो भएर नि
हामी महेन्द्र पनि निस्किन्छौँ यहाँबाट भद्रकाली हुँदै, अब पानी बोका हुँदै महेन्द्र
हामी पोखरा विमानस्थलबाट रबि लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, जो लामो समयदेखि कार्तिक 3 गते बिहान यता हिरासतमा हुनुहुन्छ, सहकारीको बचत अपचलनको कसुरमा उहाँमाथि अनुसन्धान भइरहेको छ, मूल कसुर। त्यसबाहेक सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सहितका कसुरमा निरन्तर अनुसन्धान भइरहेका बेला उहाँलाई विभिन्न जिल्लामा लगेर बयान गराउने अनुसन्धान गरिरहेको थियो, फेरि कास्की ल्याइएको छ। उहाँलाई पछ्याएर जिल्ला प्रहरी कार्यालयतर्फ अगाडि बढिरहेका छौँ। जिल्ला प्रहरी कार्यालय तपाईँ अगाडि देख्न सक्नुहुन्छ या हुन्न, रबि लामिछानेलाई राखिएको प्रहरीका गाडीहरू तीनवटा गाडी छन् अगाडि, त्यसमध्ये बिचको गाडीमा रबि लामिछाने हुनुहुन्छ।
हामी फुलबारी छिर्यौँ।
हामी फुलबारी क्षेत्र प्रवेश गरेका छौँ।
फुलबारीबाट पालिसोक हुँदै झार्ने,
हामी फुलबारी हुँदै पालिखे चोकबाट जिल्ला प्रहरी कार्यालय तर्फ यो गाडी अगाडि
फलो गरिरहोस् तेज दाइहरू।
बढेको छ। यो बाटो वैकल्पिक बाटो प्रयोग गरेको प्रहरीले किन पनि हो भने महेन्द्र पुल अथवा पृथ्वी चोक क्षेत्रमा स्वतन्त्र युवाहरूले
अलि साइड हो न।
प्रदर्शन गरिरहेका कारण पनि यो वैकल्पिक प्रहरीले वैकल्पिक बाटो प्रयोग गरेर रबि लामिछानेलाई जिल्ला प्रहरी कार्यालय लगिरहेको छ। थाहा पाउनेहरूले दायाँ बायाँबाट रबि लामिछानेलाई बोलाउँदै हात हल्लाइरहनु भएको छ। यो बाटो ल्याइन्छ भन्ने सूचना नभएका कारण पनि जसले थाहा पाउनु भएको छ उहाँहरू सीमित व्यक्तिले भए पनि उहाँलाई हात उठाएर बोलाइरहनु भएको छ। तर
मणिपाल जाने बाटो निकाल्नु पर्छ, टेलिकम निकाल्न पनि सक्छ।
हामी अगाडि बढिरहेका छौँ।
मणिपाल जाने बाटो,
सम्भवतः यो गाडी अब मणिपाल शिक्षण अस्पताल जाने रोडतर्फ सयपत्री चोकबाट अगाडि बढेको छ। सयपत्री चोकबाट अगाडि बढेको छ।
हामीलाई अरू गाडीले छेकिएको छ भन्नु न, छेक्नुलाई अरू गाडी आयो।
यो टुरिस्ट पर्यटक प्रहरी बोक्ने गाडीमा प्रहरीहरू सम्भवतः सवारी साधनको अभाव भएका कारणले पनि हुन सक्छ। नेपाल प्रहरीको यो टुरिस्ट पुलिसको गाडीमा
मणिपाल जाने बाटोमा के पालिसोकभन्दा माथि मणिपाल जाने बाटो।
हामीलाई रोक्नलाई यसरी, हामीलाई छेक्नलाई
नेपाल प्रहरी होइन, नेपाल प्रहरीको गाडी अगाडि आएको छ। यो लाइभ गरेर साह्रै टाउको दुखाए जस्तो, उहाँहरूको साह्रै सुरक्षा निकायको टाउको दुखे जस्तो व्यवहार हामीले निरन्तर भोगिरहेका छौँ।
पोखरामै पुग्छ यो आतङ्क।
यद्यपि यसप्रति हाम्रो खासै टिप्पणी छैन।
गाडी ओभरटेक गरेर गर्नु।
यसप्रति हाम्रो खासै टिप्पणी किन पनि छैन भने सम्भवतः उहाँहरूले आफ्नो ड्युटी गरिरहनु भएको छ र हामीले पनि आफ्नो ड्युटी गरिरहेका छौँ। तर यो ड्युटीभित्र पनि शङ्काहरू उब्जिएका थिए। जब चितवनमा मध्यरातमा रवि लामिछानेलाई त्यहाँबाट उठाएर ल्याइयो, त्यसप्रति स्वाभाविक शङ्का रहेका कारण प्रहरीप्रतिको हाम्रो अगाध विश्वासमा केही ठेस लागेको कारण पनि हामीले यसरी निरन्तर फलो गरिरहेका छौँ।
मध्यरातमा।
लेफ्ट है,
यो गाडी दब्रेतर्फ लागेको छ।
पालिसो थोरै माथि निकाल्छ।
अब हामी पालिके चोक हाराहारीतिर निस्किन्छौँ भन्ने सूचना मैले भर्खरै यहाँ प्राप्त गरेँ, साथीहरू बताउँदै हुनुहुन्छ।
यसबिचमा कसले के भने त्योमा जाउँ हामी। लालीको चोकभन्दा अलि माथि निकाल्छ है।
यसबीचमा नेपाली कङ्ग्रेसका मैले अघि सन्दर्भ माओवादी केन्द्रका अध्यक्षको लिए, त्यसैगरी उपाध्यक्ष नारायण काजी श्रेष्ठले देश बाहिरै रहेको अवस्थामा पनि सामाजिक सञ्जालमा टिप्पणी गरेर राज्यले जे व्यवहार गर्यो त्यो गलत भयो भनेर त्यसरी राजनीतिक प्रतिशोध साध्न हुँदैन भनेर टिप्पणी गर्नुभएको थियो। हिजो तनहुँ पुग्नुभएका माओवादीका नेता वर्षमान पुलले एक जिल्लाबाट अर्को जिल्ला लगेर रवि लामिछानेलाई राज्यले दुःख दिइरहेको छ भन्ने टिप्पणी गर्नुभयो। नेपाली कङ्ग्रेसका नेता शेखर कोइरालाले यस बीचमा चितवनै पुगेर रवि लामिछानेमा प्रति सरकारले प्रहरीले जुन व्यवहार गर्यो यो गलत थियो, यस्तो लोकतन्त्रमा यस्तो व्यवहार कसैलाई पनि हुनु हुँदैन भन्ने टिप्पणी गर्नुभयो। त्यसैगरी मोरङबाट प्रतिनिधित्व गर्नुहुने नेपाली कङ्ग्रेसका नेता सांसद सुनिल शर्माले हिजो पत्रकारै सम्मेलन गरेर राज्यले रवि लामिछानेप्रति गरेको व्यवहार दुर्व्यवहारको कडा शब्दमा निन्दा गर्नुभएको छ। हिजो व्यक्तिगत रूपमा पत्रकार सम्मेलन गरेर त्यो निन्दा गर्नुभएको छ। त्यसैगरी मानवाधिकार क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू, त्यसैगरी कानुनका वरिष्ठ अधिकारीहरू, वरिष्ठ वकिल साहबहरू, वकिलहरूले पनि राज्यले चितवनमा रवि लामिछाने विरुद्ध जे हरकत गर्यो त्यसप्रति कडा टिप्पणीहरू निरन्तर गर्दै आउनु भएको छ र यो लोकतन्त्रमा गरिने व्यवहार थिएन भन्ने तर्फ नै अधिकांशको जोड छ। यद्यपि सरकारको नेतृत्व गरिरहेका दुई दलका नेताहरूले भने सम्भवतः सरकार पक्षीय हुँ भन्ने दम्मका कारण पनि हुन सक्छ, यसबारेमा टिप्पणी गरेका छैनन्। बरु प्रति टिप्पणी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले अनुसन्धानलाई प्रभावित पार्ने, अदालतलाई प्रभावित पार्ने कामहरू गरिरहेको भनेर प्रति टिप्पणी गरिरहेका छन्, आलोचना गरिरहेका छन्। यस अर्थमा यो पछिल्लो समय कानुनी विषय हुँदाहुँदै राजनीतिक विषय पनि बनेको छ। रवि लामिछानेको गिरफ्तारी, पक्राउ, उनीमाथि भइरहेको अनुसन्धान र अभियोजनको मुखमा पुग्दा राजनीतिक रूपमा यो विषय अलिक पेचिलो बनेर गएको छ। हुन त अब कानुनले आफ्नो कोर्स अगाडि बढाउला, बढ्छ नै, अदालतमा यो अभियोजन होला, तर पर्याप्त प्रमाण नपुग्दाखेरि अभियोजन नहुन सक्नेतर्फ पनि सम्भावना रहन्छ। प्रहरी प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले अभियोजन गर्ने वा नगर्ने भन्ने निर्णय गर्ने कानुनी अधिकार उहाँसँग छ, जिल्ला सरकारी वकिलको कार्यालयमा छ। हामी पालिखे चोकमा आइपुगेका छौँ, तर यहाँ सवारी आवागमन केही रोकिएको छ। सम्भवतः त्यहाँ अगाडि भइरहेको प्रदर्शनले पनि हुन सक्छ।
दाइलाई बिर्सिरहेको।
र अब हामी पालिखे चोकमा निस्किएका छौँ। यस लगत्तै केही सय मिटर अगाडि जिल्ला प्रहरी कार्यालय छ, जिल्ला प्रहरी कार्यालय छ, त्यसमा लगेर उहाँलाई राखिनेछ।